विशेष प्रस्तुति अब के गर्नेमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यो मुलुकको राजनीति, यो देशमा पार्टीको मेल र सँगै पार्टी फुट्ने प्रक्रिया हामी विगतदेखि अहिलेसम्म अध्ययन गर्दै आएका छौँ र अहिले पछिल्लो समयमा देखिएको वाम एकताको सन्दर्भ र अब दुई पार्टी मात्र यो मुलुकमा रहन्छन् कि भन्ने विषयले पनि चर्चा पाएको छ। यति बेला हामीसँग लामो समयदेखि राजनीति विश्लेषण गर्दै आउनुभएका, जसले लामो समयसम्म प्राध्यापन गर्नुभएका यस्ता व्यक्तित्वलाई आज हामी निम्त्याएका छौँ, जसले गरेको विश्लेषणले यथार्थ रूप पाएको छ र आम समुदायले उहाँको विश्लेषणलाई निकै मन पनि पराउने गर्छ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
थुप्रै विश्लेषण गर्नुभयो यो मुलुकको सन्दर्भमा, यहाँका राजनीतिक पार्टीको सन्दर्भमा। यो पछिल्लो यो अवस्था जुन छ यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
पछिल्लो पनि अघिल्लो जस्तै छ। त्यो भनेको 2007 मा सुरु भएको राजनीतिक प्रवृत्ति हो। त्यो चाहिँ स्वार्थ केन्द्रित, विभाजन, सत्ता केन्द्रित, अब नातावाद, कृपावाद, अयोग्यता, कुशासन र अन्यल र अस्थिरता। नेपालको राजनीतिमा 2007 को दशकमा यो प्रवृत्ति प्रवेश गर्यो। मैले देख्दा आधारभूत रूपमा त्यही प्रवृत्तिको वरिपरि हाम्रो राजनीति अहिले पनि छ।
के छ अहिले यो पछिल्लो समयमा वाम एकताको चर्चा भइरहेछ? यो चुनावको निम्ति मात्र एकता हो कि पछि पनि एकता नै होला जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ दुई तिनवटा कुराले निर्दिष्ट गर्छ। जस्तो उम्मेदवारीको कुरा छ, त्यसपछि निर्वाचन क्षेत्र छनौटको कुरा छ, त्यसपछि त्यसको परिणामको कुरा छ, अनि त्यो परिणामलाई आत्मसात गर्ने कि नगर्ने भन्ने छ र त्यो परिणाम चाहिँ निष्ठाका साथ मतदान गर्ने कि नगर्ने, सहकार्य अनुकूलको मतदान त्यहाँ हुने कि नहुने। यदि ती सबै कुरा, ती खड्कोहरू पार गरेर यो तालमेलको कुरा अगाडि गयो भने थप सम्भावनाको ढोका पनि खोल्छ। त्यस्तो भएन भने पुनर्मुसीको भव, यो पनि जहाँबाट सुरु भएको त्यहीँ नै आइपुग्छ।
जस्तै तपाईँ एकताको कुरा गर्नुभएको छ नि, जति पनि राजनीतिक पार्टीहरू एक ढिक्कामा उभिन्छन्, केही समयपछि मन नमिलेपछि फुट्ने प्रवृत्ति नेपालमा हाबी छ। विगतदेखि 2006 सालमा जन्मेको त्यो कम्युनिस्ट पार्टीकै कुरा किन नगरौँ र अन्य कुरालाई हेर्दाखेरि नेपालको पछिल्लो ताजा विषयवस्तु भनेको यो हो। यसले के साँच्चै हामीले भने जस्तै त्यो ठाउँमा पुग्न सक्ला?
होइन, हाम्रो गन्तव्य नै त्यो होइन। राजनीतिलाई आफ्नो विषय बनाउने अहिलेको विषय रह्यो। तपाईँ कुनै पनि संस्था, कुनै पनि अभियान, कुनै पनि ध्येय किन तपाईँले थाल्नुभएको छ भन्नेले सबै कुरालाई निर्कुल गर्छ। किनभने घटनामा कहिले पनि परिणाम महत्त्वपूर्ण हुँदैन, घटनामा कारण महत्त्वपूर्ण हुन्छ। के कारण हो त? नेपालको राजनीति चाहिँ कहाँ बिग्रेको भनेर अहिलेसम्म मैले विश्लेषण विवेचना गर्ने गरेको पनि सुनेको छैन। मिडियामा पनि अधिकांश मैले प्रायोजित विचार र व्यक्तिहरूको प्रस्तुति त्यस्तो मैले देखेको छु। त्यसले गर्दाखेरि तल जनताले जे चाहेको हो र जे सामाजिक मुद्दाहरू हुन् र जे को लागि मिडिया, राजनीति, बौद्धिक, नागरिक समाज प्रयुक्त हुनुपर्ने थियो, म त्यो भएको पाउँदिनँ। जस्तो मलाई मेरो जे स्वार्थ हो, अर्कोलाई के जे चाहना हो, जस्तो दल विभाजनकै कुरा गर्नु पर्यो भने पनि दल विभाजन एउटा खास कारणले दल विभाजित हुनु अस्वाभाविक मानिएन, तर मेरो कारणले यदि दल विभाजित हुन्छ र मेरै कारणले दल जुट्छ भने त्यो चाहिँ ठुलो विषय हुन्छ। हाम्रो देशमा मैले देख्दा आजसम्म त्यो नै भयो।
के छ अब माओवादी कहिले एमालेसँग तालमेल गरेर जान्छ, कहिले काङ्ग्रेससँग घाँटी जोड्छ, कहिले त्यहाँबाट छुट्टिए फेरि अर्कोसँग जाने प्रयास गर्छ। के देख्नुहुन्छ यो वास्तविकता के खोजिरहेछ माओवादीले? यसको उद्देश्य के देख्नुहुन्छ तपाईँ? एकदम भित्री रूपमा विश्लेषण गर्ने विश्लेषक पनि हो।
अब माओवादीकै कुरा गर्दाखेरि प्रचण्डको विश्वसनीयता एकदमै तल आएको छ। अब म थाहा पाउँदिनँ, अब थाहै पाउँदिनँ भन्ने कुरा होइन, त्यस्तो उहाँले किन गर्नुहुन्छ म बुझ्दिनँ। थाहा त पाउँछु कि उहाँ किन त्यस्तो गर्नुहुन्छ, तर किन उहाँ त्यतातिर प्रवृत्त हुनुहुन्छ त्यो म बुझिरहेको छैन। किनभने उहाँ यही एक वर्षको मात्रै कुरा गर्यो भने उहाँले 3-4 चोटि चाहिँ गठबन्धन हेरफेर गरिसक्नुभयो। अहिलेकै कुरा गर्नुभयो भने पनि उहाँ एकातिर सत्तामा हुनुहुन्छ, अर्कातिर प्रमुख प्रतिपक्षसँग घाँटी जोड्ने उहाँ कुरा गर्नुहुन्छ र त्यहीसँग पार्टी एकता गर्छु भन्नुहुन्छ। फेरि यता यो सरकार पनि कायम रहन्छ, चुनावी कुरा मात्रै हाम्रो हो यो, हामी यसरी नै अगाडि जान्छौँ पनि भन्नुहुन्छ। यो त राजनीतिमा निष्ठाभन्दा बाहिरको कुरा भयो, यो त एउटा राजनीतिक नेताले गर्ने व्यवहारभन्दा त परको कुरा भयो। त्यसकारण जबसम्म यो गाँठो हामी फुकाउँदैनौँ तबसम्म मैले देख्दा राजनीतिको कुरा गर्नु पनि बेकार छ, राजनीतिक विश्लेषण गर्नु पनि बेकार छ, राजनीतिक प्रणाली जे हामी बहस गरिरहेछौँ त्यसमा बहस गर्नु पनि मैले देख्दा बेकार।
तर एमाले नै त्यसलाई विश्वास गरिरहेछ। अब चाहिँ तपाईँ वाम एकता हुन्छ, मिलेर जानुपर्छ, 60-40 को जुन चुनावी प्रक्रियाबाट अगाडि जाने कुरा गरिरहेछ,
अब त्यो पनि उसको लागि पनि 60-40 मैले देख्दा आत्मा झन् ठुलो स्वार्थ भयो नि त्यहाँभित्र पनि, किनभने ऊ त प्रमुख प्रतिपक्ष हो।
कि त्यहाँनिर स्वार्थै हो त्यसो भए?
प्रमुख प्रतिपक्षले त सरकारको चाहिँ हैसियतलाई जहिले पनि कमजोर बनाइदिन चाहन्छ, उसको त धर्मै त्यही हो। प्रमुख प्रतिपक्षको धर्म भनेको चाहिँ सत्तालाई सङ्कटापन्न बनाएर खाली ठाउँमा आफू स्थापित हुनेको नाम न प्रमुख प्रतिपक्ष हो। के हो प्रमुख प्रतिपक्ष भनेको? तर अब त्यसपछि के हुन्छ र त्यसले चाहिँ उसले चाहेको तात्विक परिणाम पाउँछ कि पाउँदैन? भाइ यही नै खेलो फड्को हो कि? जस्तो प्रचण्डको स्वभाव हेर्ने हो भने त यो पनि खेलो फड्को हुनसक्छ। 60-40कै तपाईँ कुरा गर्नुहोस्, 60 र 40मा भोलि चुनाव लड्छन् भनेपछि एमालेकै कुरा गर्दाखेरि 100%मा त ऊ नजाने प्रश्नै भइसक्यो। सँगसँगै 60मा चुनाव लड्दाखेरि 60को 60 जितिन्छ भन्ने पनि छैन, त्यसमा पनि प्रतिशत घटेर जित्ने होला। त्यसपछि सरकारै बनाउने सुनिश्चितताको कुरा नै टाढा भइसक्यो नि यहाँ त। कदाचित ए माओवादीले चाहिँ अहिले शेरबहादुरलाई जस्तै धोका दियो भने त्यसपछि के हुन्छ त? अब यो किन गर्छ होला एमाले? महत्त्वपूर्ण प्रश्न त्यो हो र हामी त्यसको उत्तर खोज्नुपर्छ।
के छ डाक्टर साहब, जस्तै अब ठिक छ एकता नै भइहाल्यो भने वाम एउटै बिन्दुमा उभिए भने काङ्ग्रेस कसरी जानुपर्छ र काङ्ग्रेसको भूमिका कस्तो रहन्छ?
होइन, काङ्ग्रेस त सिम्पल छ, यदि वाम एक ठाउँमा उभिए भने उसले यसलाई सैद्धान्तिक ध्रुवीकरण मान्छ, यसलाई उसले अस्वाभाविक पनि मानेको छैन। जस्तो शेखरको मैले सुरुदै प्रतिक्रिया हेरेको थिएँ, स्वाभाविक हो, राजनीतिक रूपमा चाहिँ सैद्धान्तिक ध्रुवीकरण हुन्छ भने त्यसबाट आत्तिनुपर्ने कुरा केही छैन। प्रारम्भिक टिप्पणी त्यो आएको थियो। अब भोलि ऊ प्रमुख प्रतिपक्षमा जान्छ, बस्छ। तर अब यो प्रमुख प्रतिपक्ष र पक्षको खेलमा मात्रै आफू उभि रुमल्ली रहने कि, किनभने वामपन्थीहरूको त निश्चित त्यहाँ उद्देश्य पनि छ, आफ्नो निश्चित अपेक्षाको एउटा वर्गीय पङ्क्ति पनि छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि उसँग छ। वाम भनिसकेपछि त्यहाँ के गर्ने र के हुन्छ भनेपछि वामसँग चाहिँ दोहोरो तेह्रो भूमिका छ, राष्ट्रियताको भूमिकाको प्रश्न छ, यो प्रजातन्त्रलाई कसरी प्रयोग गर्ने भन्ने प्रश्न छ, र आफ्नो जे धर्म अनुसारको राजनीतिक प्रणाली हो त्यहाँ कसरी पुग्ने र गन्तव्य कसरी निर्दिष्ट गर्ने, यी सबैको भन्दा त थप दायित्व वामपन्थीसँग छ। वामपन्थी नै जब यस्तो किसिमको खेलो फड्को गर्छ भने त्यसपछि राजनीति विकृत हुन पुग्छ। त्यसैलाई लिएर मैले के भनेको भने यो राजनीतिको कुरा होइन, खालि यो खेलो फड्कोको कुरा हो। जब राजनीति खेलो फड्कोको कुरा हुन्छ, धन्दा हुन्छ, त्यसपछि समस्या अझ जटिल बन्छ।
तर यो धेरै पार्टीहरू खुलिरहँदाखेरि कुनै पनि पार्टीले जनताको बहुमत अथवा अभिमत राम्रोसँग नपाउँदाखेरि सरकार पटक पटक बदलिने जुन चलखेल छ नि यो मुलुकमा, स्थायित्व पाएन, त्यसले गर्दा जनताहरू आजित छन्। तर कुन बिन्दुबाट गयो भने सरकारले स्थायित्व पाउँछ र जनताले चाहे अनुसारको चाहिँ काम र कार्य बन्न अगाडि जान सक्छ, के देख्नुहुन्छ तपाईँ?
त्यसको लागि त कि नेतृत्वले नै राम्रो कार्ययोजना ल्याउनु पर्यो। नेतृत्वले त्यो गर्न सक्दैन भने मतदाताहरूले त्यो नेतृत्वलाई चाहिँ छुट्टी गरिदिनु पर्यो। अब नेतृत्वले नै त्यो कार्ययोजना ल्याउँदैन अनि मतदाताले पनि त्यही प्रवृत्तिलाई प्रवर्धन गर्छ भने त त्यो स्थिति त कायमै रहने भयो। लोकतन्त्रमा कमजोरीलाई हटाउने अर्को उपाय हुँदैन। निरङ्कुश तन्त्रमा उसले ठोकिदिन्छ र आफ्नो अनुकूलको, जस्तो अब थाइल्यान्डकै तपाईँ कुरा गर्नुहोस्, सेनाले हात, राजनीतिक अस्थिरता चरम रह्यो, सेनाले हात हाल्यो, राजनीतिक स्थिरताको अर्को दौर उसले त्यहाँ सुरु गरिदियो। म्यानमारमा जानुभयो, 50 वर्ष सेनाले शासन गर्यो, त्यसपछि उसले अहिले हस्तान्तरण गरिदिएको छ, अर्को कुरा भयो। तपाईँ अफ्रिकी मुलुकमा जानुभयो, अन्यत्र जानुभयो भने, तर युरोपमा तपाईँ यो सुन्नुहुन्न। राजनीतिक स्थायित्वको एउटा प्रक्रिया छ त्यहाँ, किन मतदाताहरूले साना थोरै दल हुने, जस्तो अमेरिकामा जानुभयो दुई दलमा आयो, युकेमा आउनुभयो तीन दल भयो, तपाईँ कोरियामा जानुभयो भने पनि, जापानमै जानुभयो भने पनि तपाईँ यो प्रणाली देख्नुहुन्छ। अब हाम्रोमा गएको निर्वाचनमा 182वटा राजनीतिक दलहरू चाहिँ दर्ता थिए, अहिले पनि 154 भन्दा कम त छैनन् होला। किन? राजनीतिक धन्दा हो नि त यो देशमा। एउटा राजनीतिक दल खोल्ने, त्यसको एउटा कमिटी गठन गर्ने, ती जम्मै कमिटीका मान्छेहरूले समानुपातिक जस्तो एउटा राम्रो नेपाली समाज अनुकूलको प्रणाली ल्याउँदाखेरि हामी त्यसलाई पनि उपयोग गर्न सकेनौँ। समानुपातिक भनेको एउटा दल खोल्ने, 1 लाख मत कलेक्सन गर्ने, आफ्ना छोराछोरी र श्रीमतीहरूलाई हाउसमा पठाउने अनि तिनलाई विदेश पठाउने र रातो पासपोर्टको चाहिँ धन्दा गर्ने, यही भयो नि त यो देशमा।
त्यसो भए राजनीतिप्रति आकर्षण बन्नुको मूल कारण व्यक्तिगत स्वार्थ र केही गर्न सकिन्छ आफ्नो लागि भनेर नै हो भन्ने यहाँको तर्क हो।
होइन, विकल्पहीनता पनि भयो एक त, राजनीतिक स्वार्थ व्यक्तिगत स्वार्थ त भयो नै। र तपाईँ भन्नुहोस् न, 2007देखि सुरु भएको नेपालको राजनीतिक नेता अहिलेसम्म सेवानिवृत्त भएको तपाईँले सुन्नु भएको छ? सुन्नु भएको छ भने त्यसको नाम के हो मलाई भनिदिनु त। यस्तो पनि राजनीति हुन्छ कहिले? योचोटि पनि म यहीँ सुन्दैछु, जो जो नेता 5 टर्मदेखि एमपीको लागि उम्मेदवारी दिइराखेका छन् तिनकै नाम अगाडि आइरहेछ। खरदारको जागिर खाएको हो यिनीहरूले। राजनीति हो भनेदेखि त या त उनीहरूका सामाजिक मुद्दाहरू म त्यहाँ मेटेरियलाइज गर्छु त्यस कारणले म जान्छु भन्न सक्नु पर्यो, या होइन भने त्यसलाई म एउटा विषय बनाउनको लागि यसलाई फोरम बनाइराखेको छु त्यस कारणले म त्यहाँ गइराखेको छु भन्नु पर्यो। यिनीहरू त चाहिँ पटक पटक गइराखेका छन्, के भयो त? एउटा सडक बन्यो, ए अहिले मलाई यहीँ परतिरको चाहिँ तपाईँको सबभन्दा ठुलो बाढीले हामीलाई पीडा दिएको छ डाक्टर साहब, यो पहराको बारेमा एउटा टनेल बनाएर चाहिँ पाल्पासम्मको सडक चाहिँ खोल्ने एउटा मैले बोलिदिनु पर्यो अरे, मैले बोल्दिनँ नेपालको राष्ट्रिय मुद्दा अब आएर किन के हेरेर बसेका छन् त राजनीतिक नेताहरू? किन बोल्दैनन् त उनीहरू चाहिने कुरामा, नचाहिने कुरा, स्वार्थको कुरामा, भत्ता बढाउने कुरामा? अहिले तपाईँको बाहिर मैले टिभीमा हेरेँ 12 करोड त खर्च खाजामा मात्रै भनेर मैले त्यति हेरेँ।
खाजा भत्ता।
म त अब गाउँमा ग्रामीण क्षेत्रमा छु, अहिले समाचारबाट म टाढा थिएँ। तपाईँ देखिरहनु छ आयल निगमको भ्रष्टाचार तपाईँ देखिरहनु भएको छ, साझा प्रकाशको भ्रष्टाचार तपाईँ देखिरहनु भएको छ, राजस्वको भ्रष्टाचार तपाईँ देखिरहनु भएको छ। अनि हो यो गर्नको लागि त्यहाँ जाने पनि ल ठिक छ हामीले सही लियौँ, त्यो कुरा त यहाँ भएन। जस्तो माओवादीले जनयुद्धको कुरा गर्यो, 17,000 जनताले आफ्नो जीव ज्यानको चाहिँ बलिदान दिए, के पाए त श्रमजीवी वर्गले, के पाए त यो देशले? हो यो जब भइसकेपछि ए सबभन्दा मुनाफा कमाउने ठाउँ त, किनभने राजनीति गर्ने मान्छे नै मालामाल भएको देखिराखेको छ। तपाईँको हिजोसम्म चप्पल लगाएर हिँड्ने मान्छे आज 1.5 करोडको गाडी चढेर हिँड्छ। समाजले यो 1.5 करोड कहाँबाट आयो भन्दैन नि भन्छ त, कहाँबाट आउँछ त 1.5 करोड? 1.5 करोड कमाउँछ। जस्तो म युनिभर्सिटीको प्रोफेसर मात्रै होइन कि म धेरै ठाउँमा यो दृष्टान्त दिन्छु, म प्रोफेसर मात्रै होइन कि सबभन्दा वरिष्ठ प्रोफेसर मध्येमा म पर्छु। मेरो अब आउने वर्ष चाहिँ मेरो रिटायर हुँदैछ, खातामा गएर चाहिँ मेरो जम्मा कति के रहेछ भनेर यसो हेर्नु पऱ्यो भनेर भन्दाखेरि त 3 लाख मात्रै रहेछ मेरो। 36 वर्ष त मेरो सेवा भयो, आज म एउटा साइकल किन्न सक्दिनँ। अनि यिनीहरूले चाहिँ कहाँबाट ल्याउँछन् त यो सबै कुरा? हो यो चिजको लागि जब राजनीति प्रयोग गरिन्छ भने अनि राजनीति नै अप्ठ्यारोमा पर्छ।
यो संस्कारको अन्त्य कसरी होला र कसले गर्ला? यो त बडो विडम्बनाको कुरा भयो डाक्टर साहब।
त्यसमा पनि मैले भनिहालेँ कि जस्तो नेतृत्वले नै यो गल्ती भयो, जस्तो आजसम्म जे कमी भयो अब यो नदोहोऱ्याउँ भनेर नेतृत्वले नै एउटा कमिटमेन्ट गर्यो भने, जस्तो तपाईँ सिङ्गापुरलाई लिनुहोस्, सिङ्गापुर चाहिँ मलेसियाको पार्ट हो। त्यो 1966तिर चाहिँ त्यो छुट्टिने कुरा त्यहाँ उठ्यो। सिङ्गापुर अब मले, तमिल, चाइनिजहरूको बसोबास भएको क्षेत्र हो त्यो। मलाया, सिङ्गापुर इत्यादि गरेर मलेसिया बनेको छ त्यहाँ। अनि गरिसकेपछि त्यहाँ चाहिँ त्यो जुन सिङ्गापुर भन्ने क्षेत्र छ त्यहाँ चाहिँ चिनिया बहुल क्षेत्र पऱ्यो। त्यो स्लम एरिया, केही उत्पादन नहुने, पानी नहुने त्यस्तो खालको एरिया हो त्यो। चाइनिजहरू किचकिच किचकिच कराई मात्रै रहने त्यो भएको हुनाले यो झन्झटै पार हुन्छ भनेर मलेसियाबाट चाहिँ सिङ्गापुरलाई चाहिँ छुट्याइयो। यत्रो काठमाडौँ भ्याली जत्रो छ त्यो, त्यसलाई छुट्याइयो। छुट्याइएपछि ली क्वान you भन्ने एउटा त्यहाँ नेता अगाडि आयो। उसले चाहिँ कसरी सिङ्गापुरलाई चाहिँ निर्माण गर्ने भन्ने डिटर्मिनेसन गर्यो। 15 वर्षमा 20 वर्षमा संसारको मोडल, सानो तर संसारको मोडल, सबभन्दा समृद्ध मुलुकको रूपमा सिङ्गापुर बन्यो। अनि हामी बन्न सक्दैनौँ। तपाईँ कोरियाको कुरा गर्नुहुन्छ भने आजभन्दा 40 वर्ष अगाडि साउथ कोरिया भन्ने मुलुकको इन्कमको स्रोत भनेको यौन व्यवसाय मात्रै थियो। हामी त्यति बेला छालाको जुत्ता लगाउँथ्यौँ, उनीहरू परालको जुत्ता लगाउँथे। हाम्रो इन्टरनेसनल ग्लोबल पहिचान थियो त्यही बेला। हामी फर्स्ट वर्ल्ड वारदेखि सेकेन्ड वर्ल्ड वारदेखि ग्लोबल्ली चाहिँ एउटा पोजिसन लिएर बसेको मुलुक हो यो। ब्रिटिस साम्राज्यवादसँग लडेर मैले भर्खरै मात्रै कुन किल्ला थियो, थापा किल्ला पर, त्यो किल्ला मैले अहिले मात्रै हेरेर आएँ, जितगढ किल्ला अहिले मात्रै म गएर हेरेर आएँ।
जितगढी किल्ला।
तपाईँ जस्तो उमेरका मान्छेले त्यहाँ गएर रात दिन गएर ढोगेर प्रेरणा लिनुपर्ने हो। आज त्यहाँ मैले पुरै झाडी देखेँ मैले त्यहाँ। त्यहाँ त नेपाली सेनाको एउटा रक्षा कवच त्यहाँ हुनुपर्ने हो। न इतिहासमाथि गौरव छ, न नेतृत्वमाथि गौरव छ। किन छ त यस्तो भन्दा सही नेता भएको छैन र उसले विकासको मिसन, भिजन, कमिटमेन्ट दिइराखेको छैन।
अब अहिले त्यो साउथ कोरिया तपाईँ हेर्नुहुन्छ भने हाम्रो पर क्यापिटा इन्कम $800 छ, उनीहरूको पर क्यापिटा इन्कम 32,000 US dollar पुगेको छ विदिन 40 इयर। हाम्रा यहाँका नेपालका राष्ट्रपतिको जे तलब छ त्यहाँ गएर यहाँबाट काममा जाने कामदारको तलब त्योभन्दा बढी छ। देखिरहनु भएको छ तपाईँ कसरी चाहिँ मान्छे इपिएस परीक्षामा चाहिँ सामेल भएर त्यहाँ जानको लागि लाइन लगाएर तपाईँले हो कि तपाईँ नेतृत्वले समाजको रूपान्तरण गर्नु पर्यो, समृद्धितिर लैजानु पर्यो कि जनता नै अगाडि आउनु पर्यो। जनता अगाडि उठिसकेपछि राइट म्यान राइट प्लेस। तपाईँ यहाँ हेर्नु, राजदूत को हुन्छ त यहाँ? यहाँ मन्त्री प्रधानमन्त्री को हुन्छ यहाँ नेपालमा? त्यसो भने किन रिसर्च गर्ने त कसैले? त्यस कारण मेरो यसको तर्क राइट म्यान राइट प्लेस हुनु पर्यो। यहाँ के छ, राइट म्यान रङ प्लेस। मुख्य सचिव भएको व्यक्ति त्यहाँबाट रिटायर हुन्छ, राजदूत भएर चाइना जान्छ। मुख्य सचिव बहालवाला भएको मान्छे जागिरलाई मुल्तबीमा राखेर एडिबीको खर्दारको जागिर खान जान्छ र भन्छ कि म उहाँबाट फर्केर आइसकेपछि 1.5 वर्ष मेरो कार्यावधि छ, उसले 1.5 वर्ष कार्यावधि गर्यो भने 3,000 रुपियाँ उसको पेन्सनमा थपिन्छ अरे। मुख्य सचिव जस्तो मान्छेले यस्तो काम गरेर हिँड्ने हो। तर यहाँ मन्त्री भएको मान्छे टिम्बर कर्पोरेसनको जीएम हुन्छ। यो प्रणालीलाई कि तपाईँले रोक्नु पर्यो कि तपाईँको अगाडि यो देश सकिँदैछ, तपाईँले खप्नु पर्यो, तपाईँसँग अर्को चोइस छैन।
त्यो नेतृत्व वर्गबाट त्यस्तो देखिएन डाक्टर साहब।
अब
हामीले सरस्वती अहिलेसम्म हेर्दाखेरि एउटा कुनै नेता त्यस्तो जन्मन्छ कि यसले गर्छ कि भनेर आशंका गरिरहँदाखेरि ऊ पनि गलत धारमा गलत प्रकृतिमा लागिरहेको अवस्था देखियो।
यही त विडम्बना, यही त।
यस्तो विडम्बना छ यो मुलुकमा। हामीले हेर्दाखेरि चुनावकै कुरा गर्दाखेरि पैसाको चुनाव हुन थाल्यो। यहाँले देख्नुभयो स्थानीय तहको निर्वाचन, जतिसुकै गफ गरे पनि जतिसुकै जनताले मत दिए भने तापनि पैसाको ठुलो बिटाको चाहिँ तपाईँको चलखेल बन्यो। यसले अब न चाहिँ साधारण मान्छे, विद्वान मान्छे, क्षमतावान मान्छे चुनाव लड्न सक्ने अवस्था रहन्छ, न चाहिँ त्यो परिपाटीबाट उनीहरू अगाडि जान सक्छन्। यो कसरी टुङ्गिन्छ, कसरी अगाडि जान्छ? यो जनता सधैँ यस्तै अवस्थामा रहने हो कि
अब जनता त रह्यो, मैले देख्दा जनता त अप्ठ्यारोमा रह्यो रह्यो देशको। किनभने तपाईँ म हेर्छु बाफ्रे, अब यहीँको यो ठुलो सडक पनि 3 वर्ष अगाडि म आएको थिएँ, आज पनि डुङडुङती धुलै देख्छु म। लुम्बिनीको अव्यवस्था म आज पनि त्यही देख्छु। काठमाडौँको राजधानी सम्झिँदाखेरि यहाँ त्राइमामको अनुभूति हुन्छ। 2057 सालदेखि मेरो घरको धारोमा पानी आउँदैन, तर म 1100 शुल्क तिर्छु, अर्को 1100 खर्च तिरेर म पानी प्रवाह गर्छु। बिजुलीको अवस्था त्यही थियो, रहेछ नि त, कुलमान आएपछि व्यवस्थापन भयो नि त, बिजुली यहीँ रहेछ नि त बिजुली।
हुँदो रहेछ नि।
भनेपछि यिनीहरू के गर्दा रहेछन् भनेदेखि त्यो बिजुली यिनीहरू सूर्यविनायकको जङ्गलमा लगेर फाल्दा रहेछन् र इन्भर्टर, जेनेरेटर र अरू खालको व्यवसायीहरूसँग मिलेर यो राष्ट्रमाथि बेइमान गर्दा रहेछन्। तपाईँले केही पनि गर्न सक्नु भएन। यो एउटा नाङ्गो दृष्टान्त मात्रै हो। तर राज्यका सबै निकायमा अघि मैले मुख्य सचिवको कुरा गरेँ, हेर्नुहोस् त क्याबिनेट अहिले यहाँ 60 जना जतिको क्याबिनेट यहाँ हुन लागिसक्यो। हेर्नुहोस् त आचार संहिताको उल्लङ्घन भन्छन् लोकतन्त्र, यही हो त लोकतन्त्र। अब केबाट यसको रेमेडी छ त? मैले भने अझै पनि मैले यति भने उपाय केही छैन कि नेतृत्वलाई हामीले बदल्नु पर्यो अथवा सेवानिवृत्त गराइदिनु पर्यो, कि नेतृत्वले हामीबाट आजसम्म जे गल्ती भयो भयो, जनताले धेरै दुःख पाए, अब हामी यो, किनभने अब यो सबै कमजोरीको बाई प्रोडक्ट चाहिँ यो मुलुकको अस्तित्वमा होला जस्तो मलाई लागिराखेको छ। अब हरेक मान्छेले के भन्न थाले भने हेट यो देशको त के मतलब, यो भन्न थाले मान्छे।
भन्न थालिसक्यो। हजारौँ युवाहरू स्वरोजगारको लागि विदेश जाने गर्छन्। अस्ट्रेलिया जान्छ फर्कँदैन, अमेरिका जान्छ फर्कँदैन, बेलायत जान्छ फर्कँदैन। यस्तो अवस्था पनि मुलुकमा छ।
अब जस्तो यो अवधिमा जुन औद्योगिकरणको प्रक्रिया थियो त्यो चाहिँ उल्टो बाटोतिर गइराखेको छ र अनौद्योगिकरणको प्रक्रिया छ। जस्तो बुटवलमा पनि औद्योगिक क्षेत्र थियो जस्तो लाग्छ मलाई, धनकुटामा थियो, बालाजुमा थियो, विराटनगरमा थियो, रोजिन एन्ड टर्पन्टाइन धनगढीमा थियो। ती औद्योगिक केन्द्रहरू आज के भए? पार्टी कार्यालयहरूका सम्मेलन गर्ने स्थल बने। आज त्यहाँका जति पनि जग्गा जमिन आँसु आउने स्थिति हो नि तपाईँको। उति तपाईँको यो भ्रिकुटी कागज कारखाना थियो चितवनमा, हेर्नुहोस् गैँडाकोटमा, ती सबै जमिनहरू कौडीको मूल्यमा यिनीहरूले साहुलाई बेचेर कमिसन खाए, आफ्नो चुनाव सम्पन्न गरे, आफू नेता भए।
गैँडाकोटमा।
तर त्यहाँ काम गर्ने दिदीबहिनीले आज यौन बजारमा गएर तपाईँले भन्नुभयो युकेमा, त्यो होइन, अरबमा, मलेसियामा, इभन अफ्रिकामा यौन व्यवसायमा नेपाली दिदीबहिनीहरू फँसेका छन् आज। तपाईँ यहाँ यो कोदारी राजमार्ग बन्द भयो, यहाँ छाती पिट्छन्। इभन खासामा तपाईँको नेपाली दिदीबहिनीहरू यौन कर्ममा फँसेका छन् भन्ने म सुन्दैछु। त्यसबाट चाहिँ पन्छिनु थियो चाइनालाई, भूकम्पको बहाना गरेर सडकै रोकिदियो त्यसले, कहिले पनि खुल्दैन त्यो सडक। अब कोदारी राजमार्गमा चाहिँ जीवन आश्रित गरेका नेपाली दाजुभाइहरू अब कहाँ जान्छन् त? खोइ त नेतृत्वमा संवेदनशीलता, खोइ जवाबदेहिता। अब यही तपाईँ म भन्छु नि, यो अवधिमा ठुला 3000, जुन अवधिमा 182 राजनीतिक दलहरू खुले, त्यो अवधिमा ठुला 3000, साना 40,000 उद्योगहरू बन्द भए नेपालमा। 6 लाख त कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो चाहिँ रोजगारी थियो। तिनै मजदुरहरूलाई प्रयोग गरेर माओवादीले एक चरण चाहिँ जनयुद्ध गर्यो, 17,000 मान्छेको त्यहाँ जान गयो। त्यसपछि के भयो त? हामीलाई आशा थियो माओवादी आयो, प्रचण्ड आए, बाबुराम आए, अब त केही हुन्छ होला भन्ने अन्तिम धड्कन हाम्रो त्यहाँ थियो। के भयो त आज? के फरक भयो र बाबुराम र यो प्रचण्डमा, शेरबहादुर र कुनै अर्कोमा के फरक भयो ल भन्नु त मलाई? यसैको लागि त्यत्रो शहीदले आफ्नो ज्यान बलिदान गरेका हुन्। त्यो कुरा गऱ्यो भने हामीलाई नै फतवा जारी गरेर माओवादी अर्को माओवादी लगाइदिन्छु भन्छन्। कहिले कहिले मान्छेलाई अर्को माओवादी लगाएर मुक्त नलाउने भन्नु त?
नेताहरू अभिव्यक्ति दिन्छन्। म चुनावकै कुरा यहाँलाई गर्न चाहेँ, प्रदेश र केन्द्रको चुनावसँगै यो मुलुकको काँचुली फेरिन्छ भनेर।
फेर्न चाह्यो भने त नफेरिने कुरा केही पनि छैन, तर फेर्न चाहनु त पर्यो कि। यहाँ त चाहनै देखिँदैन, यहाँ त खालि धन्दा चलाउने, यी लोकल्ली धन्दा चलाउने कुरा भयो भने, जस्तो टिकटको तपाईँ कुरा अघि कुरा गर्नुभयो, कस्टको चुनाव कस्टको तपाईँले कुरा गर्नुभयो, त्यहाँ पनि चाहिँ आम मान्छेले जो सोसाइटीप्रति कमिटेड छ त्यो मान्छेले टिकट पाउने जस्तो स्थिति छैन, जित्ने जस्तो स्थिति छैन, जितिहाल्यो भनेदेखि बहुमत जुटाउन सक्ने जस्तो स्थिति छैन, जुटाइहाल्यो भने टिक्न सकिने जस्तो स्थिति त्यहाँ छैन।
छैन।
अनि तपाईँ यत्रा खड्का कसरी पार गरेर लोकतन्त्रको प्रतिफल, चुनावको प्रतिफल, सङ्घीयताको प्रतिफल तपाईँ कसरी तल पुर्याउनुहुन्छ? जस्तो समानुपातिकमै यही कुरा आयो, समानुपातिक भनियो गर्दाखेरि आफ्नो श्रीमतीहरूलाई त्यो सिटबाट त्यहाँभित्र पुर्याइयो। आज कुनै पद यस्तो छैन जो नाता भएन भने, पैसा भएन भने, व्यभिचार गरिएन भने हासिल हुन्छ। मैले च्यालेन्ज गरेर भनेको छु, को मान्छे छ यो तिनवटाभन्दा पर गएर नेपालमा कसैले पद पाएको छ भने त्यो मान्छे को हो मलाई भन भनेको छु मैले। भन्दै हुन्छ नेपालमा कुन चाहिँ राजदूत योग्यताको आधारमा भयो यो देशमा, त्यसको नाम के हो मलाई भन्दै हुन्छ। कुन चाहिँ ठुलो पदाधिकारी, नाम लिनु राम्रो हुँदैन होला, जो नाताभन्दा पर छ भने पायो, त्यो को चाहिँ हो? त्यो सभासदमा यही छ, अरू पदहरूमा यही छ। अनि लोकल्ली भोलि यो हुँदैन भन्ने ग्यारेन्टी के छ? त्यसकारण सङ्घीयता आफै समस्या हो भन्ने जस्तो गरेर कसैले चित्रित गरेको देख्छु, त्यो होइन। सङ्घीयतालाई हामी कसरी चाहिँ कार्यान्वयन गर्छौँ त्यो समस्या हो।
के छ जस्तै सङ्घीयताको यहाँले डाक्टर साहबले कुरा उठाउनुभयो, यद्यपि सङ्घीयतामा जाने कुरा निश्चितै छ, भइसकेको अवस्था पनि रह्यो। यो मुलुकको जुन एउटा भूसंरचना जुन खालको अवस्था थियो यो देशको छ, कि साँच्चै यो देशको लागि सङ्घीयता प्रयुक्त हो कि होइन? तपाईँले खास एकदम आन्तरिक विश्लेषण गर्दाखेरि के भन्नुहुन्छ?
होइन, मैले त प्रणाली भन्दा पनि, किनभने राजनीतिमा चाहिँ नियतिभन्दा नियत निर्णायक हुन्छ। जस्तो जापान केन्द्रीकृत छ, युके केन्द्रीकृत छ, फ्रान्स केन्द्रीकृत छ, चाइना केन्द्रीकृत छ, विकास निर्माणमा के अवरोध भएको छ त?
छैन।
भारतमा सङ्घीयता छ, नाइजेरियामा सङ्घीयतामा गइयो, के पुरा समाधान पायौँ त हामीले त्यहाँबाट? समाधान त त्यसले पनि दिएन, यसले पनि दिएन। सबभन्दा कुरा के भने प्रणालीले नै सम्पूर्ण समस्याको समाधान दिने होइन। प्रणालीलाई हामी कसरी जनताको अनुकूल अनुभवबाट समृद्ध पार्दै अगाडि बढ्छौँ, त्यसले नै सबै प्रणालीको योग्यता भोलि पुष्टि गर्ने हो। जस्तो संविधान घोषणा गऱ्यौँ हामी, संविधान सभा मार्फत संविधान दिइयो भनेदेखि सम्पूर्ण समस्याको समाधान हुन्छ भनेर 70 वर्षको 50 वर्षको राजनीतिक खेल खेलियो नि त होइन। आखिरी हामी संविधान सभाको बिन्दुमा पुग्यौँ, पहिलो संविधान सभा त असफल भयो त।
भयो।
त्यो अवधिमा बरु हामीले केही कुरा गरेको भएदेखि राजनीतिले एउटा बाटो लिन्थ्यो। दोस्रो संविधान सभा अब आयो, कति खर्च भयो, कति समय गयो, जनताका आकाङ्क्षाहरू कति मरे, यो अवधिमा कति दाजुभाइले कति दुःख पाए होला, त्यो भन्दा पनि मलाई अहिले आँसु आउँछ। अनि हामी यहाँ मन्त्री, प्रधानमन्त्री, महिला मन्त्री भन्छ, यत्रो जुङ्गाको मुठो लिएर हिँड्छ, लाज लाग्दैन। समावेशी भन्छ, खुरुरुरु आफ्नै स्वास्नी भाइ भतिजा लान्छ, खुरुल्लम खुल्ला बेच्छ, लाज लाग्दैन। त्यसो भएको हुनाले त्यसलाई हामी परिणामदायी बनाउँछौँ भने निरङ्कुश प्रणालीले पनि, निरङ्कुश प्रणाली जस्तो चाइनै पनि त कुन सा इभन साउथ कोरिया डिक्टेटरले पाक्चुङीले बनाएको साउथ कोरिया। विदेशी सेना पनि प्रब्लम होइन रहेछ। आज फ्रान्समा नि के अरे जापानमा पनि विदेशी सेना छ, 50,000 विदेशी सेना छ। त्यत्तिकै विदेशी सङ्ख्या सेना साउथ कोरियामा छ अमेरिकाको। खै त उनीहरूको विकास निर्माण रोकिएको छ नि त। त्यत्र त्यत्र विश्वयुद्धहरू भए, पुनर्निर्माण गरे त उनीहरूले। त कमिटमेन्ट गर्नुहोस्, कमिटमेन्ट पुरा अगाडि राष्ट्रको अगाडि तपाईँ आउनुहोस्, गर्छु भनेर अगाडि। अघि ली क्वान युलाई पनि भने तिम्रो डिक्टेटोरियल कम्युनिस्ट जस्तो देखियो तिम्रो के उनले गरिबलाई प्रायोरिटी दिए, गरिबलाई प्रायोरिटी दिने भनेपछि उनले के भने भने होइन, गरिबलाई प्रायोरिटी किन दिएको भने सन्तुष्ट भएर उसले काम गर्छ, उसले सन्तुष्ट भएर काम गर्यो भने मात्रै तिम्रो इन्टरप्रिनियर बढ्छ, तिम्रो इन्टरप्रिनियर बढ्यो भने मात्रै राम्रो कर राज्यलाई तिर्छौ अनि हाम्रो देश समृद्ध हुन्छ भन्ने मोडल ल्याए भयो त। प्रणाली मैले देख्दा प्रणाली एउटा प्रश्न हो, त्यो म होइन भन्दिनँ, तर प्रणालीको नाममा यदि हामीले पद्धति, किनभने प्रजातन्त्र भनेको प्रशासनिक व्यवस्था मात्रै होइन, प्रजातन्त्र भनेको सँगसँगै जीवन पद्धति र आदर्श पनि हो। तपाईँ प्रजातान्त्रिक भन्नुहुन्छ, तपाईँ कम्युनिस्ट भन्नुहुन्छ, सबभन्दा पुँजीवादीको जीवन पद्धति लिएर हिँड्नुहुन्छ भने तपाईँले म कम्युनिस्ट हुँ भन्दै, प्रचण्डले म कम्युनिस्ट हुँ भन्दैमा नेपालका यहाँ कम्युनिस्ट नेताहरूले म कम्युनिस्ट हुँ भन्दै हामी मान्छौँ त्यो कुरा? शेरबहादुरले म डेमोक्रेट हुँ म मान्छु? त्यस्तो हुन्छ डेमोक्रेसी? त्यस्तो हुन्छ डेमोक्रेट? मुलुकको नेपालका जनताको अवस्था के छ? जनता एक गाँस खान पाइरहेको छैन, आज एक कप चिया खान पाइरहेको छैन। 60 जनासम्मको क्याबिनेट बनाउन सकिन्छ भनेर अमेरिकामा कुर्ली नि पाइन्छ त्यस्तो? तपाईँहरूको आलोचना मैले सुने, देशभित्र पनि यो आलोचना थियो, अब म यसमा पुनर्विचार पो गर्छु भन्नुपर्छ त डेमोक्रेटले त।
अब डाक्टर साहब हामी अन्त्यमा छौँ। मङ्सिरमा चुनाव होला नहोला त्यो एकातिर छ। चुनाव भइहाल्यो भने जुन जुन राजनीतिक पार्टीले क्यान्डिडेट उठाउनेछन् यिनीहरू भोट माग्नका लागि जनताको बिचमा जानेछन्। फेरि मलाई भोट द्याऊ, मलाई जिताऊ, केन्द्रमा पठाऊ अथवा प्रदेशमा पठाऊ भनेर। ती नेतालाई तपाईँको सुझाव, ती भोट हाल्ने जनतालाई तपाईँको सल्लाह, यो टेलिभिजन मार्फत, बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो सल्लाह त के छ भने तपाईँ पार्टी, विचार, जाति, क्षेत्र यस्तो भन्दा पनि हरेक पार्टी, जाति, क्षेत्र, समूहभित्रको नितान्त मलाई लागेको कुरा भन्दैछु म यो, तपाईँले जे सोध्नु भएको छ, हरेक पार्टी, समूह, जाति, क्षेत्र, लिङ्गभित्रका राम्रा र असल मान्छे, चरित्रवान र प्रतिबद्ध मान्छेलाई तपाईँ छनौट गर्नुहोस्। जस्तो म माओवादी छु, मैले माओवादीलाई नै भोट हाल्नुपर्छ भन्ने छैन, म काङ्ग्रेसलाई पनि हाल्न सक्छु, तपाईँ काङ्ग्रेस हुनुहुन्छ एमालेलाई पनि हाल्न सक्नुहुन्छ। गरेर सम्पूर्ण पार्टीका किन असल मान्छेहरू त आखिर ती छन्, चरित्रवान र प्रतिबद्ध मान्छेहरू पनि हामी होइनौँ, तिनीहरू नै हुन्। किनभने उनीहरू बिचरा 14 वर्ष जेल बसेका छन् नि, ख्याल ख्याल होइन नि, हाम्रो लागि बसेका हुन् नि उनीहरू। तर आज के कारण उनीहरूले त्यसलाई निष्कर्षमा पुर्याउन सकेनन्, त्यो मात्रै कुरा भयो। त हरेक पार्टीभित्रका मानिसहरूलाई शिला जस्तो गरेर एउटा एउटा छानेर असल असल मान्छे, तुलनात्मक असल, एब्सोल्युट असल भन्ने, एब्सोल्युट खराब भन्ने केही पनि हुँदैन, तुलनात्मक असल मान्छे पुर्याउनु भयो भने हाललाई तपाईँको लागि एउटा राम्रो विकल्प यो छ। तपाईँले भन्नुभयो नि के गर्दा हुन्छ होला भनेर, जस्तो मै त हुन सक्दिनँ, जति यति कुरा गरेँ म मिडियाका साथीलाई भन्छु, न तपाईँ सञ्चार मन्त्री हुनुहुन्छ न म प्रधानमन्त्री हुन्छु, हुन्छन् त यिनै,
विवादै रहेन,
विवादै रहेन। त कसलाई बनाउने भन्दा यहाँभित्र जस्तो नाकाबन्दीको समय थियो, आखिर खड्ग ओलीले प्रतिरोध त गरे नि, जेसुकै होस् नाकाबन्दीको अवस्था आयो, त्यो नेपालीहरूको आकाङ्क्षा थियो, त्यसको अभिव्यक्ति स्थानीय निर्वाचनमा देखियो। अब यसपछि अहिले माओवादीसँग उनीहरूले गएर गठबन्धन गरे, जनताको अभिप्राय के छ त? माओवादी पनि पहिलो संविधान सभामा 120 प्रत्यक्ष थियो, दोस्रोमा त 25मा आयो त, दिँदो रहेछ त जनताले त दुःख त, सङ्कट त, के अरे दण्ड त। यो एउटा छनौटको एउटा म विकल्प बाँकी देख्छु। यो छनौटलाई पनि जनताले दुरुपयोग गर्यो भने लेखेर राख्नु होला, 3 महिनापछि म यहाँ आएँ भने फेरि मसँग अन्तर्वार्ता लिनु होला, कति नेपाली जनताले दुःख पाउँछन् होइन भने धक्का दिने एउटा सबभन्दा राम्रो मौका चाहिँ यो पनि छ, यो पनि छ।
त्यही भएर त्यति बेला हुनेछ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हवस् हवस्।
आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।